आज हामी शिक्षा विकास तथा समन्वय एकाइ पढ्छौँ है। शिक्षा विकास तथा समन्वय एकाइ EDCU भनेको Education Development and Coordination Unit, Education Development and Coordination Unit है। शिक्षा विकास तथा समन्वय एकाइ यो प्रत्येक जिल्लामा एउटा हुन्छ। शिक्षाको सङ्घीय निकाय अन्तर्गतको जिल्ला स्तरीय, शिक्षाको सङ्घीय निकाय अन्तर्गतको जिल्ला स्तरीय निकाय के हो त? शिक्षा विकास तथा समन्वय इकाइ हो भनेर बुझ्ने है त।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
EDCU Nepal सरकारको मन्त्री परिषदको कहिलेको निर्णय हो भन्छ हैन। तपाईहरुलाई जाँचमा मन्त्री परिषदको कहिलेको निर्णय हो भन्छ। 2074 साल 12 महिना 27 गतेको EDCU को स्थापना भयो भन्छौँ हामी हैन। विक्रम सम्वत 2074 साल 12 महिना 27 गते EDCU को स्थापना 74 साल कति 12 महिना 27 गतेको निर्णय हो। कसको त भन्दा नेपाल सरकार र मन्त्री परिषद। 12 महिना 27 को नेपाल सरकार तथा मन्त्री परिषदको निर्णय अनुसार हो। ठिक छ है त। यो निर्णय अनुसार शिक्षा विकास तथा समन्वय एकाइको के भएको थियो? स्थापना भएको थियो। पहिला के थियो त? यो साबिकको के हो यो भन्नुहोस् त? यो साबिकको के हो यो हैन? साबिकको जिल्ला शिक्षा कार्यालय, साबिकको जिल्ला शिक्षा कार्यालय भनेर भन्ने साबिकको जिल्ला शिक्षा कार्यालयको स्थापना के अरे यसको चाहिँ नाम हैन, साबिकको जिल्ला शिक्षा कार्यालयको नाम शिक्षा विकास तथा समन्वय एकाइ कहिले राखियो भनेर सोध्यो भने तपाईहरुले के भन्ने हो? 2074 साल 12 महिना 27 गते हो। ठिक छ। प्रत्येक जिल्लामा एउटा हुन्छ, अहिले 77वटा छ। देशभर कति? 77। प्रत्येक जिल्लामा कतिवटा? एकवटा। प्रत्येक जिल्लामा एउटा, प्रत्येक जिल्लामा एउटा हुन्छ। जम्मा जम्मी 77वटा के छन् त? शिक्षा विकास तथा समन्वय एकाइ छन् भनेर जान्ने। र यसमा जुन जनसङ्ख्याको विवरण हैन, त्यसपछि चाहिँ विद्यार्थीको सङ्ख्या, भौगोलिक अवस्थाका आधारमा चारवटा सङ्गठनमा संरचनामा हैन, यसको सङ्गठन संरचना हैन कति छ त भन्दाखेरि 4 भागमा छ भन्ने कुरा तपाईले बुझ्नु होला। ठिक छ। 77वटा छन्, प्रत्येक जिल्लामा एउटा छ है, जम्मा जम्मी 77वटा छन्, जम्मा जम्मी 77वटा छन्, प्रत्येक जिल्लामा एउटा छ। र यसको सङ्गठन संरचना हैन, यसको सङ्गठन संरचना 4 प्रकारमा बाँडेको छ। सङ्गठन अथवा संरचना 4 प्रकारमा बाँडेको छ। विद्यार्थीको सङ्ख्या, भौगोलिक अवस्था, जनसङ्ख्याको चाहिँ अवस्था हैन, त्यसै गरी चाहिँ यसका आधारमा 4 समूहमा वर्गीकरण गरेको छ, 4 प्रकारमा वर्गीकरण गरेको छ। त्यो भनेको क ख ग घ, क ख ग घ, क ख ग घ, 4 समूहमा विभाजन गरेको छ। भनेपछि क समूह, ख समूह, ग समूह, घ समूह। मैले कसरी सम्झिन भनेको थिएँ भन्नुहोस्। क वर्गमा 6 35 28 8 भनेर याद गर्न भनेको थिएँ मैले। जिल्लाहरू 6वटा जिल्ला, ख नम्बरमा 35वटा जिल्ला, 6 35, यसमा 28वटा जिल्ला, 28वटा जिल्ला र यसमा 8वटा जिल्ला। क वर्गका 6वटा जिल्ला कामरु कैँची झापा हैन, कामरु कैँची झापा, कामरु कैँची झापा, कामरु कैँची झापा, कामरु कैँची झापा। ठिक छ। कहाँबाट काठमाडौँ, मोबाट मोरङ, रुबाट रूपन्देही है त, कामरु, कोहीबाट कैलाली हैन, चीबाट चितवन, झापा भनेर याद गर्ने। ठिक छ। मोरङ, कामरु, रूपन्देही, कैलाली, चितवन र झापा। 1 2 3 4 5 6। कामरु कैँची झापा, कामरु कैँची झापा भनेर याद गर्ने 6वटा जिल्लाहरू। ठिक छ। अब यो 6वटा जिल्लामा इकाइ प्रमुख के हुन्छ? राप द्वितीय हुन्छ अथवा उपसचिव हुन्छ। यो 6वटा जिल्लामा।
हैन, क र ख वर्गका जिल्लाहरूमा हैन इकाइ प्रमुख के हुन्छ? उपसचिव हुन्छ। ठिक छ, उपसचिव हुन्छ। यसमा यो क र ख वर्गमा, क र ख वर्गका चाहिँ जिल्लाहरूमा यसमा है त, यसमा इकाइ प्रमुख के हुन्छ भन्दा उपसचिव हुन्छ अथवा राप द्वितीय हुन्छ, राप राजपत्राङ्कित द्वितीय श्रेणीको हुन्छ, कर्मचारी हुन्छ। ठिक छ, इकाइ प्रमुख एकजना हुन्छ, इकाइ प्रमुख एकजना हुन्छ, उपसचिव हुन्छ। शिक्षा प्रशासनको उपसचिव, शिक्षा प्रशासनको उपसचिव हो है त। ल, इकाइ प्रमुख एकजना हुन्छ, उपसचिव रहन्छ। ठिक छ है त। अनि यसमा क वर्गका जिल्लाहरूमा शाखा अधिकृत कतिवटा हुन्छ? शाखा अधिकृत तिनवटा हुन्छ, राप तृतीय हैन, शिक्षा प्रशासन है त। शिक्षा प्रशासनका शाखा अधिकृत कति हुन्छन्? शाखा अधिकृत कतिवटा हुन्छ भन्छ? तिनवटा हुन्छ है त। शाखा अधिकृत तिनवटा हुन्छ। कामरू कैँची झापा, कामरू कैँची झापा भनेको काठमाडौँमा, मोरङमा, रूपन्देहीमा, कैलालीमा, चितवनमा, झापामा। यसमा चाहिँ शाखा अधिकृत कतिवटा हुन्छ भन्दा तिनवटा हुन्छ। शाखा अधिकृत तिनवटा रहन्छ। ठिक छ, इकाइ प्रमुख उपसचिव पनि भयो, इकाइ प्रमुख उपसचिव पनि भयो। त्यसपछि शाखा अधिकृत कतिवटा हुन्छ? तिनवटा। त्यो भनेको राप तृतीय हो है त। अधिकृत भनेपछि राप तृतीय, यो जान्नु होला, राप तृतीय है त, राप तृतीय यो भनेको विद्यालय निरीक्षक हो। शाखा अधिकृत भनेको विद्यालय निरीक्षक है, शाखा अधिकृत भनेको विद्यालय निरीक्षक। अब यसलाई शाखा अधिकृत भन्छ, खासमा पहिलाको विद्यालय निरीक्षक, विद्यालय निरीक्षक है त। अहिले विद्यालय निरीक्षक भन्दैन साथीहरू, अहिले तपाईँहरूको विज्ञापनमै, अहिले त विज्ञापन गर्ने साथीहरूलाई पनि शाखा अधिकृत भनेको छ हैन। हामीले जागिर खाँदाखेरि हाम्रो के थियो त भन्दा विद्यालय निरीक्षक भनेर थियो। अहिले सालबाट, यो सालबाट अहिले शाखा अधिकृत बनाएको छ है त। तर कार्यालयमा के हो त भन्दा शाखा अधिकृतै हो लेख्ने, विद्यालय निरीक्षक भनेर कहीँ पनि लेख्नु पर्दैन है, शाखा अधिकृतै भन्छ। ठिक। प्राविधिक सहायक, प्रास भन्छौँ नि हामीले, हो। तपाईँहरू प्रास पढ्ने साथीहरू दुईवटा है त। प्रास कतिवटा हुन्छ भनेको प्राविधिक सहायक दुईवटा हुन्छ। प्राविधिक सहायकले के गर्ने हो त भन्दाखेरि शाखा अधिकृतलाई सघाउने हो है त। शाखा अधिकृतको प्राविधिक कामहरू सबै गर्ने हो। ठिक छ, प्राविधिक सहायकले गर्ने भनेको शाखा अधिकृतलाई सघाउने हो, सबै काम गर्ने हो है। त्यसै गरी हस हुन्छ, हसचा है त। हस भनेको हल्का सवारी चालक है त, हसचा है त, ह स च है त। हल्का सवारी चालक कति हुन्छ? एकवटा हुन्छ, एउटा गाडी हुन्छ अनि एउटा गाडी हुन्छ। हल्का सवारी चालक पनि कति हुन्छ? एउटा हुन्छ। ठिक छ, यो कुरा बुझ्न पर्यो। कार्यालय सहयोगी पनि हुन्छ, कार्यालय सहयोगी पनि हुन्छ है। कति हुन्छ कार्यालय सहयोगी भन्दाखेरि यसमा कार्यालय सहयोगी दुईवटा। कास भनेको कार्यालय सहयोगी हो, दुईवटा। ल, भनेपछि जम्मा दरबन्दी कति हुने रहेछ? जम्मा दरबन्दी क वर्गकोमा जम्मा दरबन्दी कति हुने रहेछ? यो एउटा, यो तिनवटा, चारवटा भयो, यो दुईटा छवटा भयो, यो दुईटा आठवटा भयो, यो एउटा कति भयो त? नौवटा। जम्मा जम्मी दरबन्दी नौवटा। एउटा शिक्षा विकास तथा समन्वय एकाइमा नौवटा दरबन्दी हुन्छ। यो इम्पोर्टेन्ट छ, यो हजुरले जान्नुपर्छ, परीक्षामा सोध्छ। ल ल ठिक छ साथीहरू, यसरी बुझ्नु होला, यो परीक्षाका लागि एकदमै इम्पोर्टेन्ट छ, त्यो भएर मैले डिटेलमा लेखाइदिएको छु, ख्याल गर्नु ल, यसलाई पढ्नु होला है। क वर्गकाले सबैले के गर्छन् भन्दा अ आ पढ्छन् भनेर याद गर्ने। सबै भनेको सबै भन्न खोजेको क्या, सबै अ आ 6 35 28 8। ल यसरी याद गर्ने, क ख ग घ। अब क वर्गको कुरा हामीले गरिसक्यौँ। क वर्गमा एउटा कार्यालयमा जम्मा जम्मी 9वटा दरबन्दी हुने रहेछ, फुल दरबन्दी 9वटा हुने रहेछ। एउटा कार्यालयको दरबन्दी 9, त्यसमध्ये एउटा उपसचिव, तिनवटा शाखा अधिकृत 4 भयो हैन, दुईटा प्रास 6 भयो, दुईटा कास 8 भयो, एउटा हसचा। एउटा हसचा के भने त हसचा? हल्का सवारी चालक। हसचा भनेको हल्का सवारी चालक, हसचा भनेको हल्का सवारी चालक हो, हल्का सवारी चालक, हसचा, हसचा हल्का सवारी चालक भनेर याद गर्ने। हसचा हल्का सवारी चालक, हसचा हल्का सवारी चालक याद गर्नुहोला ल। ओके, यसरी याद गर्नुहोला। हल्का सवारी चालक कतिवटा भन्दाखेरि एउटा र दुईटा कास गरेर जम्मा जम्मी 9वटा। यो कुरालाई कण्ठै पार्नु होला नि। फेरि ख वर्ग हेर्नुहोस् त, ख वर्गका जिल्ला, ख वर्गका जिल्लाहरू कतिवटा छन् हैन? ख वर्गका जिल्लाहरू कतिवटा छन् भन्दाखेरि 35 हैन? छप्पै भनेपछि 35, छप्पै भनेपछि 35वटा जिल्ला। अब यहाँ फेरि 35वटा जिल्ला पढेर बस्नु पर्दैन, 35वटा जिल्ला, अब 35वटा जिल्ला घुम्न थाल्नुभयो भने के होला हालत हैन? टेन्सन गर्नु पर्दैन। अब 35वटा जिल्ला पढ्ने कुरा भएन हैन? अब जस्तै इलाम, धनकुटा, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, त्यसै गरी सिन्धुली हैन, त्यसै गरी बारा हैन, बारा, नुवाकोट, धादिङ, गोर्खा, ललितपुर, भक्तपुर, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, अनि त्यसपछि चाहिँ के अरे सुदा, सुर्खेत, दाङ, बाँके, सुदा बा हो के, त्यसपछि चाहिँ बर्दिया, त्यसपछि चाहिँ कञ्चनपुर, अनि त्यसपछि चाहिँ डोटी है, त्यसपछि तनहुँ, स्याङ्जा, कास्की, बागलुङ है, नवलपरासी, गोर्खा, अनि त्यसपछि बर्दघाट पूर्व है त, सुस्ता पश्चिम हैन, नवलपरासी, सुस्ता पश्चिम, कपिलवस्तु, पाल्पा, गुल्मी हैन, यिनीहरू के हुन् त भन्दा ख वर्गका हुन्। कतिवटा भने मैले? अब यो 35वटा पर्दैन तपाईँहरूले पढ्न, मैले त पढिहालेँ, हजुरहरूले पढ्न पर्दैन क्या। मैले भनेको आधारमा सुन्नुहोस्, त्यति टेन्सन लिनु पर्दैन। यो 35वटा पढ्न थाल्नुभयो भने के सम्झिनुहुन्छ 35वटा? अब तपाईँहरूले लेख्नुहुन्छ भने लेख्नुहोस्, इलाम, सुनसरी, 35वटाको मैले सूत्र बनाइदिएको छैन, यो नचाहिने कुरा किन सूत्र बनाइने भनेर मैले बनाएको छैन क्या। ल लेख्नुहोस् त, गन्दै लेख्दै गर्नुहोस् त, लेख्नुहोस्। त्यसो भए इलाम लेख्नुहोस्, सुनसरी लेख्नुहोस्, धनकुटा लेख्नुहोस्, सप्तरी लेख्नुहोस्, सिराहा लेख्नुहोस्, उदयपुर लेख्नुहोस्, धनुषा लेख्नुहोस्, महोत्तरी लेख्नुहोस्, सर्लाही लेख्नुहोस्, सिन्धुली लेख्नुहोस्, रौतहट लेख्नुहोस्, बारा लेख्नुहोस्, अनि पर्सा लेख्नुहोस्, मकवानपुर लेख्नुहोस्, सिन्धुपाल्चोक लेख्नुहोस्, काभ्रे पलाञ्चोक लेख्नुहोस्, भक्तपुर लेख्नुहोस्, ललितपुर लेख्नुहोस्, नुवाकोट लेख्नुहोस्, अनि त्यसपछि चाहिँ धादिङ लेख्नुहोस् होइन, धादिङ लेख्नुहोस्, त्यसबाट यताको गोर्खा लेख्नुहोस्, तनहुँ लेख्नुहोस्, स्याङ्जा लेख्नुहोस्, कास्की लेख्नुहोस्, तिनवटा लस्करै होइन, बाना भनेको बाना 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 भनेको बागलुङ र नवलपरासी लेख्नुहोस्, नवलपरासी फेरि बर्दघाट सुस्ता पश्चिम है, अनि कपिलवस्तु लेख्नुहोस्, पाल्पा लेख्नुहोस्, गुल्मी लेख्नुहोस्, अनि त्यसपछि चाहिँ सुदा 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 सुर्खेत र दाङ लेख्नुहोस्, अनि चाहिँ बाँके बाबा होइन, बाँके भनेको बाँके र बर्दिया लेख्नुहोस्, त्यसपछि कडो, कडो भनेको चाहिँ कञ्चनपुर र डोटी। अब यसमा के हुन्छ त? यसमा के हुन्छ भन्दाखेरि इकाइ प्रमुख, यसमा पनि उपसचिव इकाइ प्रमुख हुन्छ, एउटा उपसचिव हुन्छ, एउटा उपसचिव हुन्छ, त्यो भनेको इकाइ प्रमुख, एउटा उपसचिव हुन्छ, त्यो भनेको इकाइ प्रमुख हो। ठिक छ। 2 नम्बरमा यसमा पनि शाखा अधिकृत दुईटा हुन्छ, शिक्षा प्रशासनका शाखा अधिकृत दुईटा हुन्छ है त। शाखा अधिकृत कति हुन्छन्? दुईवटा, इकाइ प्रमुख एकवटा है। यो भनेको राप द्वितीय हो, राप द्वितीय, राप द्वितीय, राप द्वितीय उपसचिव इकाइ प्रमुख हुन्छ, राप द्वितीय एकवटा। शाखा अधिकृत हुन्छ दुईवटा, यो भनेको राप तृतीय हो, राप राजपत्राङ्कित तृतीय है त, राजपत्राङ्कित तृतीय हुन्छ यो, राजपत्राङ्कित तृतीय। 3 नम्बरमा प्राविधिक सहायक दुईटा हुन्छ, प्रास भन्छ, प्राविधिक सहायक, हेर्नुहोस् त, सहायक कतिवटा हुन्छ? दुईवटा हुन्छ है। यो भनेको राप अनम प्रथम हो है, फेरि राजपत्र अनङ्कित राप अनम प्रथम हो, प्रथम है। फेरि तपाईँले फेरि यहाँ द्वितीय, तृतीय अनि प्रथम भन्नु भने त्यो राप प्रथम भन्नु र राप अनममा धेरै फरक छ। राप प्रथम भनेको त सहसचिव हो, कुरा बुझ्नुभयो? राप प्रथम भन्यो भने फेरि सहसचिव हो, तर राप अनम प्रथम भन्यो भने ना.सु सरहको हो। ठिक छ, काँस दुईटा हुन्छन् है त। ल हेर्नुहोस् त 3 नम्बरमा अब प्राविधिक सहायक हसचा, हसचा हल्का सवारी चालक एकवटा, काँस कार्यालय सहयोगी, काँस कार्यालय सहयोगी कतिवटा हुन्छन् त भन्दा दुईवटा हुन्छन्। ल हेर्नुहोस्, कार्यालय सहयोगी दुईवटा हुन्छन्। अब तपाईँहरू जागिर गएर जानुभयो भने कार्यालय सहयोगी दुईजना हुनुहुन्छ, 9जना मान्छेका लागि दुईजना कार्यालय सहयोगी। ल हेर्नुहोस् कतिजनाका लागि? 8जनाका लागि। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ कतिजना हो? एकजना इकाइ प्रमुख, दुईजना शाखा अधिकृत, तिनवटा भयो, 4 5 6 7 8, जम्मा 8जना। ल हेर्नुहोस् त, जम्मा 8जना, 8जनाका लागि दुईटा काँस छन्। ल हेर्नुहोस्, 8को त के कुरा गर्ने हो र? यो 8मा त दुईटा घटाउन पर्यो, आफै काँस हो, कार्यालय सहयोगीलाई त किन जोड्ने हो र? 6जना झऱ्यो, अब गुरुजीलाई के जोड्ने हो र? होइन, 5जना झऱ्यो। ठिक छ, कुरा बुझ्नुभयो? अनि 5जनाका लागि दुईटा काँस, ल हेर्नु सुविधा, नपढ्ने भने त त्यही काँसो पनि भइन्न। अब हामी ग वर्गमा गयौँ। ग वर्ग छप्पै अ आ भनेपछि 28वटा है त। ग वर्गका जिल्लाहरू 28वटा। यहाँ ग वर्गका 28 जिल्लामा इकाइ प्रमुख एउटा हुन्छ। इकाइ प्रमुखै हुन पाइन्छ। शाखा अधिकृत हो, शाखा अधिकृत। तपाईँलाई बिनी पढ्नुहोस्, बिनी पढ्नुहोस्, ए मुटु हो भन्छु नि मैले, हो यही 28वटा जिल्ला गएर इकाइ प्रमुख हुनुहोला भनेर हो। त्यहाँको हाकिम साहब भन्छु नि मैले तपाईँहरूलाई, यो 28वटा जिल्ला जाने हो भने हाकिम साहब भइन्छ। कुरा बुझ्नु, यो 28 अनि घ वर्गको 8वटा जिल्ला गर्दा 36वटा जिल्लामा हाकिम साहब हुन पाइन्छ। बुझ्नुभयो? इकाइ प्रमुख हुन पाइन्छ शाखा अधिकृत। शाखा अधिकृत भनेको बिनी अहिले पढ्नु भएको छ नि, हो तपाईँ त इकाइ प्रमुख हो, त्यही भएर मैले हाकिम साहबहरू भन्ने कारण त्यही हो। अब तिनी जिल्ला के के हुन् त होइन, के के हुन् त भन्दा यतै पहिला हामी 1 नम्बर प्रदेशबाट सुरु गरौँ। ताप्लेजुङ हो, पाँचथर हो, तेह्रथुम हो, भोजपुर हो, सङ्खुवासभा हो होइन, अनि खोटाङ हो, अनि चाहिँ ओखलढुङ्गा हो, सोलुखुम्बु हो, रामेछाप हो, दोलखा हो, लमजुङ हो, अनि म्याग्दी हो, पर्वत हो, अनि त्यसपछि पर्वतभन्दा यता नवलपरासी, नवलपरासी हो, सुस्ता पूर्व होइन, त्यसपछि अर्घाखाँची हो, अर्घाखाँचीमा पनि इकाइ प्रमुख हुन पाइन्छ। प्युठान हो, रोल्पा हो, रुकुममा पूर्वी रुकुम हो, पूर्वी रुकुम है त, पूर्वी रुकुम होइन त, रुकुम पूर्व है त, अनि रुकुम पश्चिम पनि हो। त्यसै गरी पश्चिममा कर्णाली प्रदेशको सल्यान होइन, सल्यानमा सजा सजा सजादै सजादै आ, सजादै आ भनेको सल्यान, अनि त्यसपछि जा भनेको जाजरकोट हो, दैबाट दैलेख हो, आबाट मैले आ भनेर सम्झेको थिएँ, अ हो खासमा अछाम हो। त्यसपछि बबा बबा भनेको थिएँ मैले, बझाङ र बाजुरा हो है, बबा बबा बा डबैते डबैदा डबैदा भनेको थिएँ मैले, बबा डबैदा भनेको बब्बा बझाङ र बाजुरा, डबाट डडेलधुरा, बैबाट बैतडी, दाबाट दार्चुला। कतिवटा जिल्ला भए? कतिवटा जिल्ला भए? कतिवटा भए? कतिवटा भए? हो, 28वटा जिल्ला भए। फेरि सुन्नुहोस् है, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, अनि त्यसपछि खोटाङ, सोलुखुम्बु, अनि त्यसपछि चाहिँ ओखलढुङ्गा, त्यसपछि यता रामेछाप, रादो, दोलखा, लम्या, लम्या भनेको लमजुङ र म्याग्दी, पर्वत होइन, पर्वत, अनि पर्वतबाट यता नवलपरासी, बर्दघाट सुस्ता पूर्व, अनि अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम पूर्व, त्यसै गरी रुकुम पश्चिम, त्यसै गरी सजादै सल्यान, जाजरकोट, दैलेख, त्यसपछि अब होइन, अब भनेको अछाम, बझाङ, बाड बाड बाजुरा, डडेलधुरा, बैतडी अनि दार्चुला। कुनै छोडेँ कि मैले? 28वटा भयो हो। यसरी याद गर्नु होला है, यसरी याद गर्ने हो, ठिक छ। 28वटा जिल्ला। अब यो जिल्ला तपाईँले याद गर्नुहोस् त मैले भन्दिनँ। इकाइ प्रमुख के हुन्छ? शाखा अधिकृत हुन्छ, शाखा अधिकृत हुन्छ एउटा है त। अनि अर्को भनेको त्यहाँ प्रास है त, प्रास चाहिँ तिनवटा हुन्छन्, ठिक छ। इकाइ प्रमुख है त शाखा अधिकृत हुन्छ एकजना, र प्रास प्राविधिक सहायक कतिवटा? तिनवटा। हेर्नुहोस् त, तपाईँहरू पनि प्रास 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 पढ्नु भएको नि, कहाँ कहाँ बस्ने रहेछ है तपाईँहरूको दरबन्दी कहाँ कहाँ रहेछन्? समन्वय इकाइमा पनि रहेछन्। प्रास कतिवटा? तिनवटा। प्रास तिनवटा हुन्छन्। कार्यालय सहयोगी हुन्छ होइन, कार्यालय सहयोगी हुन्छ। जम्मा दरबन्दी कति हुन्छ? कास हुन्छ यहाँ, कास कार्यालय सहयोगी यहाँ दुईवटा हुन्छन् कार्यालय सहयोगी। जम्मा दरबन्दी कति हुने रहेछ? जम्मा दरबन्दी कति हुने रहेछ? 6वटा दरबन्दी हुन्छन् भनेर याद गर्ने। 6वटा दरबन्दी हुन्छ जम्मा दरबन्दी। दरबन्दीको यति हुन्छ क्या, दरबन्दी है त, दरबन्दी यति हुन्छ। इकाइ प्रमुख हुने भयो, प्रास हुने भयो, कास हुने भयो। इकाइ प्रमुख शाखा अधिकृत हुने भयो, प्राविधिक सहायक तिनवटा हुने भयो, त्यसै गरी कार्यालय सहयोगी दुईवटा हुने भयो। भनेपछि जम्मा जम्मी ग वर्गका जिल्लामा 28वटा जिल्ला पर्छन्। त्यसमध्ये के के भयो त भन्दा एकजना शाखा अधिकृत, प्रास तिनजना, त्यसै गरी कास कति त भन्दा दुईजना गरेर 6जनाको दरबन्दी रहन्छ, ठिक छ। अब हामी घ वर्गको जिल्लामा जाउँ। सबै अ आ, आबाट 8 जिल्ला, सबै अ आमा आबाट 8वटा जिल्ला है त। अब के के हुन् त 8वटा जिल्ला होइन? अनि मुगु, कालीकोट है त। म मुडो who मु हुमुजु, म मुडो हुमुजु, म मुडो हुमुजु छवटा भए। म मुडो हुमुजु कारमा चढ्ने भनेर सम्झिनुहोस् है त। म मुडो हुमुजुसँग कारमा चढ्ने भनेर याद गर्नु होला, ठिक छ? ओके, म मुडो हैन हुमुजुसँग, ल कहाँबाट? कालो कोट लाएर है त। ल मबाट मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट, रसुवा। कतिवटा भयो? कतिवटा भयो? आठवटा भयो। म मुडो हुमुजु, म मुडो हैन हुमुजु कार चढेर जाने भनेर याद गर्नु होला। मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट र रसुवा, आठवटा जिल्ला चाहिँ सम्झिनुपर्छ है। यसमा पनि इकाइ प्रमुख शाखा अधिकृतै हो है। यसमा पनि इकाइ प्रमुख के हुन्छ? इकाइ प्रमुख शाखा अधिकृत हुन्छ है त। शाखा अधिकृत इकाइ प्रमुख हुन्छ है। यसमा प्रास प्राविधिक सहायक, जस्तो घ वर्गमा प्राविधिक सहायक कतिवटा हुन्छन् भन्दा दुईवटा हुन्छन्, ठिक छ। प्राविधिक सहायक कति हुन्छ? दुईटा हुन्छ, दुईवटा, यो एकवटा है त। अनि कार्यालय सहयोगी यहाँ पनि दुईवटा। ल हेर्नुहोस् त, अब तिनवटा मान्छेका लागि दुईटा कार्यालय सहयोगी। ल हेर्नुहोस्, तिनवटा मान्छेको लागि तिनवटा त भयो नि, एउटा हाकिम भयो होइन, इकाइ प्रमुख हाकिमै हुने भयो, अनि दुईटा प्रास होइन। अनि हेर्नुहोस् त, अब हाकिमलाई त यहाँबाट पनि प्राविधिक सहायक, यहाँबाट पनि प्राविधिक सहायक, यहाँबाट पनि प्राविधिक सहायक, यहाँबाट त सबै सहयोग। ल हेर्नुहोस्, काँस कार्यालय सहयोगी। ल हेर्नुहोस् त, त्यसो भए हाकिम भएर बस्न पाइने रहेछ नि त। यो 35वटा जिल्ला र यो कतिवटा भने मैले 6 35 28 8 28 र 6वटा जिल्लामा त हेर्नुहोस् त मुटुहरू। अनि तपाईँ त्यहीँ होइन सोच्दै बस्दै गर्नुहोस्, अनि अरू अरू के के सोच्दै बस्दै गर्नुहोस्, अनि पढाइ सढाइ छैन केही छैन, अनि भइन्छ हाकिम। हो ल, त्यही हो, त्यही हो। यहाँ इकाइ प्रमुख भनेको हामीहरू हुन पाइन्छ, शाखा अधिकृत बन्न पाइन्छ। यहाँ इकाइ प्रमुख शाखा अधिकृत बन्न पाइन्छ ए यो 8वटा जिल्लामा होइन। अनि यहाँ पनि इकाइ प्रमुख शाखा अधिकृत बन्न पाइन्छ 28वटा जिल्लामा। 28 र 8 जम्मा 36वटा जिल्लामा इकाइ प्रमुख बन्न पाइन्छ। त्यही भएर त तपाईँलाई बिनी पढ्नुहोस्, 36वटा जिल्ला गएर हाकिम बन्नुहोस् भन्छु त मैले। ल यति भने ठुली गरे, thank you.